नमस्कार सबैजनालाई।
अहिले म यो आसाम जिल्लाको यो कोक्राझार स्थित डिङ्डिङ्गा बजारमा यो तरकारी बजारहरूकोमा यसो हेर्न आइरहेको छु।
अहिले म यो भारतको आसाम राज्यको यो कोक्राझार डिस्ट्रिक्ट अन्तर्गतको एउटा डिङ्डिङ्गा भन्ने यो बजारमा यसो सपिङको लागि आइरहेको छु।
यहाँ तरकारीहरू हाम्रो स्थानीय चिजबिजहरू यसरी एकदम सस्तो मिलाएर पाइँदो रहेछ यो बजार हेर्नु होला।
मेरो साथमा हुनुहुन्छ मेरो यहाँ भतिजी बुहारी उषा घिमिरे।
अब म यो बजारहरू हजुरलाई देखाउन गएँ।
अनि हामी यसो आज तरकारीहरू किन्नको लागि बजारतिर लागिरहेका छौँ।
यो बजार यो तरकारी बजार एकदम सस्तो सस्तो तरकारीहरू मिल्दो रहेछ यो ठाउँमा।
बजारहरूमा तरकारी हजुरहरूको हेर्दाखेरि हर चिजहरू प्रायः नेपालमै भएको चिजहरू भरि नै देखियो र कुनै कुनै चिजहरू नेपालमा नपाएको चिज पनि भेटिँदो रहेछ र एकदम यो चाहिँ हेर्नु तामा यसरी बेच्दो रहेछन् यिनीहरूले।
हेर्नु गाइस, यो तामाहरू यसरी बेच्नु हुँदो रहेछ। तामा मसिनो गरेर यसरी बेच्दो रहेछ। यसो अचारहरू सब्जीहरू खानुको लागि तामाको कटहरको बिया,
यसको लागि अचार एकदमै स्वादिलो कटहरको बियाहरू अनि हेर्नु यो तरकारीहरूमा अब परवरहरू, करेलाहरू, चिचिन्डा पनि भेटियो र मैले आज 1 किलो जम्मा जे लिए पनि यहाँ 20 रुपियाँ केजी रहेछ।
केरा, तामा परबर कसरी रहेछ यस्तो कति
आज मैले 1 केजी चिचिन्डा पनि लियो। अरू तरकारीहरू नयाँ नयाँ सागसब्जीहरू, खुर्सानीहरू हेर्नु, इस्कुस पनि यहाँ राम्रो प्रशस्त पाइँदो रहेछ।
खुर्सानी हो, इस्कुस पनि पाइँदो रहेछ तराईमा पनि कहाँबाट आयो होला इस्कुस।
यो पनि लगभग 20 रुपियाँ नै केजीमा।
कुबिन्डो हेर्नु,
यो कुबिन्डो हो। अनि त्यसपछि हामीले फेरि लाग्यौँ अर्को बजारतिर। फेरि त्यहाँ आलु प्याज लगायतका अब यी तामा खानुपर्ने यो सागहरू सब्जी पनि एउटा देखे नदेखेको सब्जी त्यो पनि लिएर फेरि बजारमै घुम्ने क्रममा असाध्यै गर्मी असाध्यै भइरहेको थियो।
दालचिनीको पत्ताहरू पनि यसरी बिक्री हुँदो रहेछ यहाँ।
अब त्यहाँ बजारमा विभिन्न यहाँका बङ्गाली यो आसामिजहरूले आफ्नो घरमा फलेको चिजहरू बेचबिखनको लागि यहाँ ल्याउँदो रहेछन्।
परवल कस्तो कति 20 टका किलो, 20 रुपियाँ किलो परवल। हेर्नु कति सस्तो, जे लिए नि जे सामान लिए पनि 20 रुपियाँ किलो, सस्तो बजार इन्डियाको लागि।
प्याज पनि यहाँको तत्कालीन लोकलै प्याज मसिनो सानो खाले पाइँदो रहेछ। अनि खुर्सानी पनि राम्रोले हेर्नु, यो कच्चु भन्छ यसलाई।
यो पिनालुको गानालाई कच्चु भन्दो रहेछन्।
यो ठुल्ठुलो गाने पिनालुको गानाहरू पनि बेचेर बनाएर यसरी बेच्दो रहेछ। यो चाहिँ यहाँको बङ्गालीहरूको एकदम फेभरेट नै हो अरे। त्यसपछि हामी लाग्यो अर्को बजारतिर सरखण्ड तरकारी सब्जीहरू हुँदै हेर्दै हेर्दै लिएर फेरि हेर्नु कटहरको गाना यहाँ बेच्नु भएको रहेछ।
पिनालु पिनालु
यहाँ मिठाईहरू पनि बेचिराख्नु भएको छ।
भक्का जस्तो भक्का
यो चाहिँ भनेको बक्का भन्दो रहेछ यसलाई। यो पनि लगभग 5 रुपियाँको एउटा मिल्दो रहेछ। यो साग चाहिँ नौलो साग आज काकालाई खुवाउने भनेर बुहारीले चाहिँ लिएर एउटा मलाई चखाउनको लागि कहिले नखाएको नदेखेको सब्जी चाहिँ लिएर खाइयो। त्यसपछि तरकारी सरकारीको भारी बोकेर लाग्यौँ रुमतिर।
सपिङ गरेर आइयो अब यो आसाम बजारमा।
गर्मी असाध्यै थियो, पसिना खालखाली हुँदै हामी अब घरतिर लागेर आफ्नो।